भनेर भन्नुभएको थियो। अघिल्लो एउटा कार्यक्रम मैले मिस गरेको थिएँ। म जसरी पनि यो कार्यक्रममा उपस्थित हुन्छु, म आउँछु भन्ने हिसाबले राखेको थिएँ र हामीले नगरपालिकाभित्र पनि छलफल चाल्यौँ। यस कार्यक्रम लगायत विभिन्न खेलकुद र सांस्कृतिक कार्यक्रमहरूलाई नगरपालिकाले शान्तिदीप युवा क्लबको कार्यक्रमलाई 3 लाख रुपियाँ, स्टार क्लब 3 नम्बर वडाकोलाई हामीले 1.5 लाख रुपियाँ, यो कार्यक्रमलाई 1.5 लाख रुपियाँ, फुलासीको 14 नम्बरको सांस्कृतिक कार्यक्रमलाई 50,000 रुपियाँ र फुलासी 13 को कार्यक्रमलाई 1 लाख रुपियाँ विनियोजित गरेका छौँ। त्यसै गरी हामीले हाम्रा युवाहरू बेलारुसमा हुने प्रतियोगितामा समावेश हुने हुनाले हामीले त्यहाँ जाने खेलाडी भाइ बहिनीहरूलाई 3 लाख रुपियाँ सहयोग गरेका छौँ। नगरपालिकाले खेलकुद क्षेत्रमा मात्र होइन, सांस्कृतिक क्षेत्रमा विविध संस्कृतिहरूमा लाई पनि प्रोत्साहन गर्नका निमित्त नेवारी संस्कृति, मगर संस्कृति, तामाङ संस्कृति लगायत विभिन्न जातीय संस्कृतिहरूलाई पनि उत्थान गर्नका निमित्त बजेटको विनियोजन गरेको छ। अहिलेको परिवर्तित परिस्थितिमा थुप्रै क्षेत्रहरूमा नगरपालिकाले क्रियाकलाप गर्नुपर्नेछ। सडकदेखि बत्तीसम्म, खानेपानीदेखि विद्यालयसम्म, स्वास्थ्य क्षेत्रदेखि कृषि, पशु उद्योग, कुटीर उद्योगहरूसम्मका क्षेत्रहरूमा नगरपालिकाले आफ्नो ध्यान उत्तिकै केन्द्रित गर्नुपर्नेछ। यसै वर्षदेखि नगरपालिकाले आफ्नै आफ्नै स्रोत साधनहरूबाटलाई परिचालन गरेर नेपाल सरकार र प्रदेश सरकारको सहयोगमा चनखु, चिसापानी, देवीटार फुलासी, गेलु, सालु सुनारपानी, कठजोर सडक र भलुवाजोर सडकमा चाहिँ कालो पत्रिका अभियानहरू पनि सञ्चालन गरेको छ। विभिन्न क्षेत्रहरूमा खानेपानी, बसोबासका निमित्त खानेपानी नभएको हुनाले ती खानेपानीका क्षेत्रहरूलाई पनि हामीले पहिचान गरेर विभिन्न किसिमका खानेपानी आयोजनाहरू तिनै तहको सरकारको संयुक्त पहलमा खानेपानी आयोजनाहरू अगाडि बढाइरहेका छौँ। सबै चिज भएर पनि खाद्यान्न उत्पादनमा आत्मनिर्भर हुन सकिएन, खाद्यान्नमा त्यसलाई आधुनिकीकरण गर्न सकिएन, कृषिमा आधुनिकीकरण गर्न सकिएन भने जतिसुकै ठुला महल भए पनि, जतिसुकै चिल्ला बाटा भए पनि, जतिसुकै समृद्धि भए पनि खाने अन्न उब्जनी गर्न सकिएन भने मानिसको बसोबास हुन सक्दैन। हामीले कमाएको रेमिट्यान्सले मुलुकले खाद्यान्न किन्नैमा सकिन्छ। तसर्थ कृषि क्षेत्रमा आधुनिकीकरण, पशु व्यवसायमा व्यवसायीकरण गरेर कुटीर उद्योगहरूको स्थापना गरेर मुलुकलाई आर्थिक समृद्धि हासिल गरेर सुखी नेपाली समृद्ध नेपाल बनाउनका निमित्त आज देशैभरिका स्थानीय सरकारहरू, केन्द्रीय सरकार, प्रदेश सरकारहरूका घोषित कार्यक्रमहरूलाई हामी निरन्तर अगाडि बढाइरहेका छौँ। आज धेरै ठुलो बलिदानीपछि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई समुन्नत बनाउनका निमित्त हामी सबैको एकताबद्ध प्रयासले मात्र सम्भव हुनेछ। हामीले हिजो धेरै लडाइँ लड्यौँ, धेरै झगडा गऱ्यौँ, धेरै व्यवस्थाका विरुद्ध सङ्घर्ष गऱ्यौँ। ती सबै सङ्घर्षशील जनताहरू, ती सबै राजनीतिक दलहरू, ती सबै तहका जनताको एकताबद्ध प्रयासले मात्र यो मुलुक बनाउन सकिन्छ। हामी स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि मिलेर यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसलाई समृद्ध बनाउन सकिन्छ, कसरी भएका स्रोत साधनहरूलाई अधिकतम प्रयोग गरेर अगाडि बढाउन सकिन्छ भनेर निरन्तर लागिरहेका छौँ। र हामी सबैको एकमात्र उद्देश्य सुखी नेपाली समृद्ध नेपाल बनाउने महान अभियानमा हामी छौँ। हामीलाई गर्व लाग्छ हाम्रा नेपालका सांस्कृतिक पर्वहरू यति राम्रा छन् कि यति एकअर्काप्रति सौहार्द ढङ्गले चलिरहेका छन्। संसारमा यस्तो मुलुक नेपाल मात्रै छ जहाँ 123, 125 जाति, 123 भाषा भाषीको समृद्ध फुलबारी नेपाल मात्रै हो। यो नेपालीहरूको आपसी एकताले मात्रै हाम्रो मुलुकको समृद्धि र हाम्रो मुलुकको राष्ट्रिय अखण्डता जोगिन्छ। तसर्थ आज हामी दुईवटा विशाल छिमेकी देशहरूको, दुईवटा विशाल आर्थिक ड्रागनहरूको बीचमा बसेर हामी गरिब र कङ्गाल भएर यो मुलुकलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले हामी सबै नागरिकहरूको, सबै राजनीतिक दलहरूको, सबै जनप्रतिनिधिहरूको, सबै राष्ट्र सेवकहरूको र आम नागरिकहरूको एउटै मात्र ध्येय हुन्छ, हाम्रो नेपाललाई कसरी समृद्ध बनाउने, कसरी अरू छिमेकीहरू जत्तिकै विकसित बनाउने त्यो अभियानमा यदि हामी लागिरह्यौँ भने आगामी केही वर्षभित्रैमा नेपाल चीन र भारत जत्तिकै समृद्ध हुन सक्छ। यसका निमित्त हामी सबैको साझा प्रयास जरुरी छ। र हामी युवाहरू, मलाई खास गरिकन चनखुमा असाध्यै लोभ लाग्छ यहाँको युवाहरू, अन्यत्र धेरै गाउँहरूमा हाम्रो युवाहरू बस्नुहुन्न, यहाँ युवाहरूले जुन काम गर्नुभएको छ यो गाउँठाउँ हाम्रो गाउँ हो, हामीले बनाउनु पर्छ, हाम्रो समाज हो, हामीले बनाउनु पर्छ। यस ध्येयमा यहाँका युवाहरू लाग्नु भएको छ। युवा साथीहरू, यहाँहरू अगाडि बढ्नुहोस्, यहाँहरू अगाडि बढ्नुहोस्। स्रोत र साधनले कमी हुँदैन, मात्रै तपाईँहरूको इच्छा शक्ति हुनुपर्छ। सहयोगी हातहरू हजारौँ जुट्ने छन्, अघि बढिन्छ। त्यसैले यहाँहरू सधैँ अगाडि बढ्नुहोस्। यहाँका विकास निर्माणका काममा कहीँ पनि कठिनाई पर्दैन। मैले यति नै भने, यसभन्दा धेरै भनिरहनु पर्दैन। त्यसैले म युवा साथीहरू अघि बढ्नुहोस्, समाजलाई डोर्याउनुहोस्, समाजलाई एकताबद्ध बनाउनुहोस्, मिलेर काम गर्नुहोस्। यति मात्रै गर्न सक्यौँ भने हामीले धेरै काम गर्नेछौँ। अन्तमा म यस कार्यक्रममा हाम्रा युवा उदीयमान कलाकार भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूका प्रतिभाहरू, खेलाडीका प्रतिभाहरू, हामी सबै विभिन्न क्षेत्रबाट विभिन्न किसिमका प्रतिभाहरूलाई प्रस्फुटन गराउँदै आफ्ना नानी बाबुहरूलाई विभिन्न प्रतिभाबाट योग्य बनाउनका निमित्त मञ्चहरू खडा गरिरहौँ र उहाँहरूलाई अगाडि बढाइरहौँ। उहाँहरूका प्रस्तुतिहरू पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।